लिम्बूका बुबा आमा पनि आउनुभएको जानकारी प्राप्त भएको छ। उहाँहरूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अलिक पछाडि सर्दिउँ न, यो पछाडि सर्दिउँ न, हामीलाई कार्यक्रम गर्न अलिक समस्या भयो। उता पनि हेर्नुहोस्, धेरै टाउको छ है, पछाडि चाहिँ झेलियो। प्लिज तपाईँहरूले उ गरिदिनु होला। अब हामी संयुक्त रूपमा एकदम हतारमा छौँ है, संयुक्त रूपमा उहाँहरूलाई सम्मान पत्र वितरण साथै मायाको चिन्ह वितरण कार्यक्रम रहेको छ। संयुक्त रूपमा प्रदान गरिदिनु हुन यस नगर शाखाका सल्लाहकार प्रमुख राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यस्तै गरी मेघेन्द्र राज लिङ्गदेनज्यू र अध्यक्ष धर्म लक्ष्मणज्यूलाई संयुक्त रूपमा यो सम्मान पत्र साथै मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने दीपकजीलाई यो सम्मान पत्र यहाँ वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सम्मान पत्र यहाँ सरस्वती वाचन गर्न लागिरहेको छु। सम्मान पत्र यस बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 बिर्ता बजार निवासी तपाईँ राम लिम्बूले हिमालय टेलिभिजनबाट प्रसारित द भोइस अफ नेपाल दोस्रो संस्करणमा सहभागी भई प्रतिस्पर्धामा सबैभन्दा अब्बल प्रथम भई बिर्तामोड नगर तथा सम्पूर्ण लिम्बू समुदायको शिर उच्च राख्न भएकोमा यहाँलाई सम्मानपत्रद्वारा सम्मानित गर्न पाउँदा गर्व महसुस भएको छ। आगामी दिनहरूमा यहाँको सहज सरल उन्नत भविष्यको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सचिव दीपक मेन्याङ्गो, प्रमुख अतिथि पूर्णबहादुर हाङसुम्बा, अध्यक्ष धर्म लक्ष्मणबा, किराँत याक्थुम तुलुङ नगर शाखा बिर्तामोड झापा। धन्यवाद।
संयुक्त रूपमा हुन्छ। अर्को पनि वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, यो पनि वितरण भइरहेको छ। तालीले उहाँहरूलाई धन्यवाद दिउँ। बिकाश लिम्बूको त्यसै गरी सम्मान पत्र, धन्यवाद। त्यसै गरी मायाको चिन्ह गायक प्रमोद खरेललाई हुन्छ, धन्यवाद। सम्मानित व्यक्तित्वहरूको तर्फबाट भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बूलाई ट्रफी प्राप्त भएको थियो। हामीले टिभीमा त हेरेका थियौँ र अहिले यहाँले हेर्न सक्नुहुन्छ। हामीलाई गर्व छ र आफ्नो दुई शब्द राखिदिनु हुन म भाइ राम लिम्बूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई नमस्कार र सेवारो भन्न चाहन्छु। अनि एकदमै धेरै खुसी लागेको छ धेरैजनालाई यहाँ आफ्नो लिम्बू ड्रेसमा देख्दाखेरि, यहाँ दाजुभाइहरूलाई, त्यसै गरी सबैजना दिदीबहिनीहरूलाई यहाँ देख्दाखेरि एकदमै खुसी लागेको छ। आज यो यस्तो ठुलो स्वागत, यस्तो ठुलो सम्मान गरिदिनु भएकोमा धेरै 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 धन्यवाद सम्पूर्णलाई। यहाँ जति पनि मान्यजनहरू तपाईँहरू उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद। अनि त्यसै गरी तपाईँलाई थाहा छ the भोइस अफ Nepal season 2 को विजेता बन्न सकेको छु। त्यो बन्नु भनेको सबै तपाईँहरूको माया, तपाईँहरूको एउटा एउटा अमूल्य भोटको कारणले गर्दाखेरि हो। त्यसकारण तपाईँहरू सबैजनालाई हृदयबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। आउँदो दिनमा पनि यस्तै माया, यस्तै प्रेरणा दिनु होला भन्न चाहन्छु। र त्यसै गरी मेरो आदरणीय कोच, मेरो गुरु प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको स्टिलले गर्दाखेरि आज म विजेता हुन पुगेँ। अनि त्यसै गरी यहाँ मेरो सोल्टी पनि हुनुहुन्छ बिकाश, बिकाश पनि फाइनलिस्ट यानि कि विजेता नै हो। उहाँलाई पनि एकदमै धेरै अबको म्युजिकल करियरमा होइन हामी सँगसँगै अघि बढ्छौँ भनेर भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद राम भाइ। यसपछि दुई शब्द राखिदिनु हुन म बिकाश लिम्बूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड झापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो सम्मान पत्र जुन चाहिँ हामीलाई एउटा सम्मान स्वरूप प्रदान गर्नुभएको छ, यो सम्मान पत्रको चाहिँ हामी जहिले पनि कदर गर्नेछौँ। हामी सम्पूर्ण हामी अहिले जति पनि आएका छौँ सोल्टी अनि हाम्रो आदरणीय सर प्रमोद सर र यहाँहरू सम्पूर्णलाई हाम्रो चासोक नङनाम उधौली पर्वको चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र जतिजनाले चाहिँ भोट गरेर साथ दिएर हाम्रो राम सोल्टीलाई विजेता गराउनु भयो, हजुरहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र मलाई पनि जति पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो यसको लागि पनि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यस्तै साथ सपोर्ट मायाको अपेक्षा पनि गर्दछु। Thank you so much.
धन्यवाद। यसपछि आफ्नो दुई चार शब्द राखिदिनु हुन राम भाइका गुरु अथवा नेपालका चर्चित गायक प्रमोद खरेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हो, नमस्ते। किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड अनि यो प्रोग्राम आयोजना गरिदिनु भएकोमा हामी बिहान 9 बजी एयरपोर्ट ओर्लिएर हामी झापा घुमिरहेको छौँ र मेरो आज खास व्रत हो, तर म सँगसँगै सबैको व्रत भएको छ आज, किन हामी यति धेरै फ्यानहरू, यति धेरै शुभचिन्तकहरूले त्यहाँ यति कुरिरहनु भएको छ र यति धेरै साथ सहयोग माया दिनुभयो बाटो बाटोमा, हामी एकदम खुसी छौँ। र अहिले हामी यो एउटा मायाको लागि यहाँबाट धेरै धेरै आभारी छौँ र एउटा रियालिटी सो, एउटा वर्ल्डकै एउटा सिङ्गिङ नम्बर 1 रियालिटी सोमा यसरी हामीलाई स्पेसली टिम प्रमोदलाई विजय बनाइदिनु भयो, राम लिम्बूलाई अनि बिकाश लिम्बूलाई फाइनलसम्म पुर्याइदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै। र यो एउटा चाहिँ उधौली पर्वको शुभकामना सबैलाई सेवारो। अब हामी यहाँबाट दुधे पनि जाँदैछौँ र thank you so much यस्तै मायाको लागि। Thank you, thank you.
हुन्छ, धन्यवाद। र सम्पूर्ण हामी नगरवासीहरूको तर्फबाट उहाँहरूलाई साङ्गीतिक यात्राको फेरि पनि शुभकामना दिन चाहन्छौँ। हवस्, धन्यवाद। उहाँलाई सहज रूपले बिदा गरौँ। अलिक भिड कम गरिदिनु होला।
धुलो धुलो धुलो। तपाईँ फ्यानले पटाएको कृष्णलाई अति नै धेरै हेरिराख्नु भएको छ उहाँलाई।